लगानी सम्मेलन सफल रूपमा अगाडि बढाउन अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा निर्देशक समिति गठन भएको र त्यसले सम्पूर्ण तयारी पूरा गरेको बुधबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। दुई दिने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्रका 77वटा परियोजना प्रस्तुत गर्ने तयारी सरकारको छ। त्यसैगरी सम्मेलनमा 12वटा विभिन्न समझदारी पत्र तथा सम्झौतामा हस्ताक्षर गरिनेछ।
अनुकूल वातावरण बनाइदिने, त्यसको नियामक व्यवस्थालाई सजिलो बनाइदिने र कार्यान्वयन पक्षमा अलि छिटो छरितो गरिदिने त्यो सम्बन्धी कानुनहरू पनि निर्माण भइसकेको अवस्था भएको हुनाले यो अवसर, यो सम्मेलनको अवसरबाट सरकार, स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रको बीचमा नेटवर्किङको एउटा सुनौलो अवसर हो।
सम्मेलनलाई लक्षित गरी नेपाल सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याउनुका साथै विशेष आर्थिक क्षेत्र ऐनमा संशोधन गरिसकेको जनाएको छ। विश्व प्रसिद्ध कम्पनीका उच्च पदस्थ प्रतिनिधिहरूको उपस्थिति रहने सम्मेलनको पहिलो दिन सरकारले लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारहरूबारे प्रस्तुति दिनेछ। त्यसैगरी नेपालमा लगानी गरिरहेका लगानीकर्ताको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लगानी सम्बन्धी अनुभवसहित विषयगत सत्रहरू सञ्चालन गर्ने सरकारको तयारी छ। सम्मेलनको दोस्रो तथा अन्तिम दिन दुईवटा क्षेत्रगत र तीनवटा प्लेनरी सत्रहरू सञ्चालन हुने सरकारले जनाएको छ।
हिस्ट्रीकै एउटा एकदमै स्ट्रङ गभर्मेन्ट र यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ।
ज्यूहरूकोबाट प्रधानमन्त्रीबाट पहिला हामी ऐन कानुन सुधार गर्ने अनि मात्रै भनेर हामीले भनेकोले त्यस कारणले हामी निजी क्षेत्र पनि त्यसमा हाइस्टेपमा हाइस्टेप गरेर गइरहेको हौँ।
नेपाललाई समृद्धिको बाटोमा, लगानीको बाटोमा अगाडि बढाउने एउटा अवसर हो र मलाई विश्वास छ यो अवसरमा हामी चाहिँ खरो उत्रिने प्रयत्न गर्छौँ।
सम्मेलनले नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न सहयोग पुर्याउने आशा लिइएको छ। नेपाल लगानीका लागि उत्कृष्ट गन्तव्य हो भन्ने सन्देश दिन यो लगानी सम्मेलन सफल हुने आशा गर्न सकिन्छ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।